दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। धेरै विषयहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण विषयलाई नै अलि बढी चर्चाको विषय बनाउन आवश्यक ठानेको छु मैले। टोपबहादुर रायमाझीलाई तारेखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न दिन अदालतले अस्वीकार गरेको छ। टोपबहादुर रायमाझी उनै पात्र हुन् जो नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका हुन्। नेकपा एमालेका सांसद थिए उनी र उनका छोरा समेत यस प्रकरणमा जेलमा छन्। नेपाली काङ्ग्रेसका नेता, पूर्व गृहमन्त्री, उपप्रधानमन्त्री समेत रहेका बालकृष्ण खाँड पक्राउ परेका थिए। मुद्दा पूर्वपक्षको लागि उनी थुना बाहिर छन्, तारेखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने भएका छन्। यी विषयहरू छँदैछन्। अदालत किन पक्षपात गर्नतिर लाग्यो, यो विचार विमर्शको विषय छँदैछ। उपचुनावलाई केन्द्रमा राखेर छलफल गर्न खोजिरहेको छु। इलामको र बझाङको उपचुनाव, इलामको सङ्घीय र बझाङको प्रदेश, यी दुईवटा चुनावमा सरकार आत्तिएको छ। कोबाट आत्तिएको छ? जनताबाट आत्तिएको छ। असुरक्षाको भयले जनता आत्तिनुपर्ने हो, तर सरकार आत्तिएको छ। सरकारले असुरक्षाको महसुस गरिरहेको छ। सुरक्षा परिषदको सिफारिसमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पत्र पठाउनु भयो। त्यो पत्रमा नेपाली सेनालाई सडकमा उतार्ने प्रस्ताव छ र राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीबाट गएको त्यो पत्रलाई सहमति जनाउनु भएको छ। यसले अब स्पष्ट के हुन्छ त भनेपछि दुईवटा क्षेत्रमा हुन गइरहेको उपचुनावमा सरकारले सेनालाई सडकमा उतार्दैछ। यो भयावह अवस्था छ देशमा। चुनावप्रति जनताको आकर्षण हुनुपर्ने हो, तर विकर्षण भइरहेको छ। यो विकर्षण किन भइरहेको छ, यो सरकारले बुझ्न जरुरी छ। सत्ता गठबन्धन दलका सबै नेताहरूले बुझ्न जरुरी छ। अझ संसदवादी धारका राजनीतिक दलका सबै नेताहरूले यो विषयमा गम्भीर समीक्षा गर्न जरुरी छ। देशमा गणतन्त्र स्थापना भएको, गणतन्त्र पुनर्बहाली भएको 18 वर्ष बितिसक्यो। यति लामो अवधि बितिसक्दा पनि जनताको आकर्षण यो व्यवस्थाप्रति नहुनु, जनताको आकर्षण यो व्यवस्थाले अपनाउँदै आएको निर्वाचन प्रणालीप्रति नहुनु, सरकारलाई जनताले आन्दोलन गर्छन् कि, जनताले बुथ लुट्छन् कि, जनताले बहिष्कार गर्नेहरूको नारामा आएर प्रभाव देखाउँछन् कि, त्यो खालका गतिविधिहरू गर्छन् कि, यी विभिन्न विषयहरूलाई मध्यनजर गरेर राष्ट्रिय सुरक्षा परिषदले सरकारलाई सुझाव दियो र नेपाल प्रहरीले निकै गम्भीर खालका घटनाहरू चुनावका दौरानमा हुन सक्ने आकलन पनि गरेको छ। त्यही कारणले गर्दा सेनालाई सडकमा उतार्न सरकार तयार भयो, राष्ट्रपतिबाट अनुमति प्राप्त भएको छ। सेना सडकमा उत्रनु भनेको प्रहरीप्रतिको अविश्वास हो। प्रहरीप्रतिको अविश्वास भनेको अहिलेका गृहमन्त्री रवि लामिछानेप्रतिको अविश्वास हो। प्रष्ट रूपमा बुझ्न सकिन्छ यो, किनभने नेपाली काङ्ग्रेसलाई गृहमन्त्री रवि लामिछानेको राजीनामा चाहिएको छ। गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्रीको रूपमा नेपाली काङ्ग्रेसले स्वीकार गरिरहेको छैन। तर रवि लामिछाने स्वयंले राजीनामा गर्नुपर्ने मेरो कुनै कारणै छैन। जुन कारणबाट नेपाली काङ्ग्रेसले मेरो राजीनामा मागिरहेको छ त्यो मिथ्या आरोपमा केन्द्रित छ। मिथ्या आरोप लगाइएको सवालमा मैले राजीनामा दिने प्रश्न आउँदैन भनेर अडान लिइरहेको अवस्था छ। हिजो मात्र मन्त्री परिषदको बैठकले निर्णय गरेको छ, सहकारी ठगी प्रकरणमा विशेष खालको फास्ट ट्र्याकको कानुन बनाएर सहकारीका समस्यालाई समाधान गर्ने भनेर निर्णय गरेको जानकारी प्राप्त भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएकी सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले यो जानकारी सार्वजनिक गराउनु भएको छ। सहकारी क्षेत्रमा देखा परेका जति पनि समस्याहरू छन्, विद्यमान कानुनलाई टेकेर समाधान गर्न सकिने अवस्था नभएका कारणले गर्दा फास्ट्र्याकको कानुन अथवा त्यसलाई अध्यादेश पनि भन्न सकिन्छ, अध्यादेश मार्फत समस्या समाधान गर्ने निर्णय सरकारले गरेको छ भन्ने पनि आइरहेको छ। धेरै पहिलेदेखि गृहमन्त्री रवि लामिछानेले सहकारी सम्बन्धी समस्या समाधानको निम्ति एक मुष्ट सम्बोधन गर्ने गरिकन कानुन निर्माण गरौँ भनेर आवाज उठाउँदै आउनुभएको थियो। तर यो कानुन निर्माण गर्न किन विलम्ब भइरहेको छ? चाहे अध्यादेश आओस्, चाहे कानुन आओस्, चाहे आयोग गठन गरेर आयोग मार्फत सुझाव सङ्कलन गरेर त्यो सुझावलाई कार्यान्वयन गर्ने दौरानमा सहकारीका समस्या समाधान गर्न सकिने कुरा हुन्छ। त्यसतर्फ सरकार जान नसक्नुको कारण के हो? यो सबैभन्दा आश्चर्यजनक विषय बनेको छ। यो त्यही कारण हुन सक्छ जसलाई हामी अनुमान गर्न सक्छौँ। सहकारी सञ्चालकहरू जति पनि छन् तीमध्ये धेरैजसो कि त राजनीतिक आवरणमा रहेका व्यक्तिहरूद्वारा सञ्चालित छन् सहकारी संस्थाहरू, कि राजनीतिक आवरणका व्यक्तिहरूद्वारा संरक्षित पनि छन् उनीहरू। उदाहरणको लागि हामी लिन सक्छौँ, नेपाली काङ्ग्रेसबाट संरक्षित थिए सुधीर बस्नेत, निकै चर्चित सहकारी सञ्चालक हुन् उनी। सबैभन्दा पहिले समस्याग्रस्त बनेको सहकारी उनैको स्वामित्वको सहकारी थियो। त्यसपछि इच्छाराज तामाङ चर्चामा आए, नेकपा एमालेका सांसद समेत भइसकेका पात्र हुन् उनी। उनी पनि निकै चर्चित सहकारी प्रकरणका लुटेरा पात्र हुन्। त्यसपछिको निकै चर्चाको शिखरमा पुगेका जीबी राई छन्, जो जीबी राई अहिले फरार अवस्थामा छन् र उनै जीबी राईसँग ग्यालेक्सी 4K टेलिभिजनमा सहकार्य गरेको अवस्थामा भएका लेनदेन र ब्याङ्क खाता सम्बन्धी गतिविधिहरूलाई लिएर नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरिरहेको हो। राजीनामा माग गर्नु स्वाभाविक हो अथवा सहकारी क्षेत्रमा विकसित भइरहेको समस्यालाई सम्बोधन गर्ने बाटो सही हुन सक्छ। यो सबैभन्दा पहिले नेपाली काङ्ग्रेसका सांसदहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले, सबैले, संसदका सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्ने विषय पनि हो। यी गम्भीर विषयहरूतर्फ राजनीतिक दलका नेताहरूको ध्यानाकर्षण देखिँदैन। जनता लुटिएका छन्, जनताले न्याय पाइरहेका छैनन्, जनता न्यायको अभावमा छटपटाइरहेका छन्। त्यसकारण जनतामा विद्रोहको ज्वाला दन्किएको छ। यो विद्रोहको ज्वालालाई निभाउनको निम्ति जनताका आवश्यकताहरूलाई सरकारले सम्बोधन गरेर अगाडि बढ्ने हो भने निश्चित रूपमा जनताको सहयोग कुनै पनि चुनावमा अन्तर्हृदयले पाउन सकिन्छ। जनताले अन्तर्हृदयबाट सहयोग गर्ने हो भने कुनै पनि खालका चुनावहरू जनताकै सुरक्षाबाट अगाडि बढाउन सकिन्छ। अरू कसैको न प्रहरीको सुरक्षा चाहिन्छ, न सेनाको सुरक्षा चाहिन्छ, न त अन्य कुनै निकायको नै सुरक्षाको आवश्यकता पर्दछ। अहिले सरकारले उपचुनावको निम्ति, त्यो पनि दुईवटा निर्वाचन क्षेत्रमा हुन गइरहेको उपचुनावको निम्ति दुईवटै निर्वाचन क्षेत्रमा सेना परिचालन गर्ने तयारी गर्यो। सेना परिचालन जनताको दमनको निम्ति गर्ने हो कि देशको सिमाना सुरक्षाको निम्ति गर्ने हो? सेनाको गठन किन भएको हो? यो विषयमा अहिले सत्ता गठबन्धनका गणतन्त्रवादी लोकतन्त्रवादी राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्ने कि नगर्ने? राजाहरूले राज संस्थाको सुरक्षाको निम्ति नेपाली सेनालाई पनि प्रयोग गर्ने गर्दथे र नेपाली सेनाको एउटा कर्तव्य पनि तोकिएको हुन्थ्यो। राजालाई परमाधिपति भनिन्थ्यो। राज संस्थाको संरक्षण गर्ने, राज संस्थाको सुरक्षा गर्ने मुख्य काम नेपाली सेनाको थियो, संविधानमा तोकिएको थियो। के त्यही प्रवृत्तिको निरन्तरता हो, त्यही परम्पराको निरन्तरता हो अहिले गणतन्त्रमा पनि? गणतन्त्रमा कमसेकम नेपाली भूभाग कतै छिमेकी देशहरूबाट अतिक्रमित भएको छ भने त्यो क्षेत्रमा सेना खटाइनुपर्छ। सरकारको कर्तव्य त्यो हो। चुनावको सुरक्षाको निम्ति सेनाको दुरुपयोग, सडक निर्माणको निम्ति सेनाको दुरुपयोग, अस्पताल सञ्चालनको निम्ति सेनाको दुरुपयोग, ठेक्कापट्टाको निम्ति सेनाको दुरुपयोग, यो तरिकाले सेनाप्रति सम्मान हुन्छ अथवा सेनाप्रति अपमान हुन्छ। सेनाको जो कर्तव्य हो त्यो सेनाको धर्म पनि हो। सेनाले सीमा सुरक्षा गर्न पाएन भने मैले केही गल्ती गरिरहेको छु भन्ने महसुस सेनामा कार्यरत प्रत्येक सैनिकलाई हुन पुग्छ। त्यसकारण सरकारले सोच्न सक्नु पर्दछ, 1 लाखको सङ्ख्यामा रहेको सेना छ, यो सेनाको सदुपयोग देशको राष्ट्रिय सुरक्षाको निम्ति हो, सीमा सुरक्षाको निम्ति हो। छिमेकी देशहरूले सीमा कब्जा गरिरहेका छन्। खास गरी हाम्रो दक्षिणतिरको छिमेकी देश भारतले लिपुलेक, लिम्पियाधुरा र कालापानी बहुचर्चित नेपाली भूभाग अतिक्रमण गरेर त्यहाँ भारतीय सैनिक क्याम्प राखिएको छ कालापानीमा। त्यो सैनिक क्याम्प हटाउनको निम्ति सरकारले कूटनीतिक पहलकदमी गर्दैन। के को निम्ति सेना? प्रश्न यहाँनिर उठ्छ। यदि सीमा अतिक्रमित हुँदा नेपाली भूभागमा विदेशी सेनाले सैनिक क्याम्प खडा गरेर राख्दा पनि हामीले हाम्रो सेनालाई प्रयोग गरेर त्यो विदेशी अतिक्रमणलाई रोक्नतर्फ ध्यान दिँदैनौँ भने के को निम्ति नेपाली सेना? के नेपाली जनताका छातीमा बुट बजार्नको निम्ति, नेपाली जनताका छातीमा गोली वर्षाउनको निम्ति, नेपाली जनतालाई दण्डित गर्नको निम्ति नेपाली सेनाको गठन भएको हो? सरकारले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। ठुलो सङ्ख्यामा हामीसँग नेपाल प्रहरी छ। नेपालको शान्ति सुरक्षाको निम्ति नेपाल प्रहरी पर्याप्त छ, सक्षम छ। यदि नेपाल प्रहरीले आफूमा केही अभाव महसुस गर्छ भने द्वन्द्व समाधानको निम्ति द्वन्द्वकालमै गठन भएको सशस्त्र प्रहरी बल छ। सशस्त्र प्रहरी बललाई पनि शान्ति सुरक्षाको सवालमा हामीले प्रयोग गर्न सक्छौँ। त्यसतर्फ सरकारको ध्यान किन गइरहेको छैन? किन सेनाको दुरुपयोग? एउटा उपचुनावमा जनतामाथि दमन गर्ने दुराशय बोकेर सरकारले सेनालाई सडकमा उतार्नु यो कुनै पनि मानेमा न्यायोचित मान्न सकिँदैन। यसमा मानवाधिकार कर्मीहरू किन मौन छन्? कानुनवेत्ताहरू किन मौन छन्? सबैतर्फबाट सरकारको यस्ता खालका जनविरोधी क्रियाकलापहरू, असंवैधानिक क्रियाकलापहरूतर्फ खबरदारी जरुरी छ। अन्यथा सरकार निरङ्कुशताको बाटोतर्फ जाने खतरा पनि रहन्छ र अराजक गतिविधि सिर्जना हुने डरलाग्दो परिस्थितिको पनि सिर्जना हुन्छ। हस्, अहिलेलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।